तिमीहरू लजाएर काकी उँभो लाग्छ?
भन।
कान्छी अनबक्सिङ गरिदिनु ल।
ए यस्तो त नदेखाउ है।
यत्रो ठुलो चाहिँ पहिलोचोटि देखेको, मेरै फलेको थिएन मैले रोप्दा।
है,
मात्रै फुस्रो छु कि क्या हो?
हाम्रो चिल्लो चिल्लो देख्नु।
तपाईँ पनि लोकल प्रडक्ट नै पर्नुहुन्छ।
हेलो साथीहरू, स्वागत छ न्यू भिडियोमा। हाम्रो नानीहरू चाहिँ इक्जाम दिएर आइसकेको छ। यिनीहरूको इक्जाम कस्तो भयो भनेर म सोध्नु पर्यो। Hi Tsunami, hello Tsunami, exam बिग्रियो किन घोप्टेर हिँडेको? कस्तो भयो इक्जाम?
राम्रो।
कस्तो भयो इक्जाम एन्जल? राम्रो भयो साँच्ची? कस्तो भयो इक्जाम मोटी? कस्तो भयो भन सिर्जन, कस्तो भयो इक्जाम?
राम्रो।
यता हेर, राम्रो कि धेरै राम्रो?
राम्रो।
राम्रो। हेलो, उठ्ने कि सुत्ने? उठ्ने कि सुत्ने? उठ्ने हो। ल उठ सुपरम्यान उठ, म उठाउनु हो? ल ल ल। वाटरमेलन खाने कि नखाने? खाने? एन्जल आवा खरबुज खानु, खरबुज खान आऊ। उस आयो, गर्नु न त नि, उस आयो भने आफै गर्नु सक्छौ त। यिनीहरूलाई खरबुजा काटेर दिनुपर्ने हुन्छ। बिहानै गाडीमा किनेको, महँगो छ हौ अहिले त, खरबुजा खुवाउनु पनि गाह्रो छ केटाकेटीलाई होइन। अब साँच्चीकै भन्नुपर्दाखेरि आफूले खानु मन लागि पनि नानीहरूलाई दिनुपर्ने हुन्छ क्या। फेरि मलाई अलिअलि पुग्दैन हो, कम्ता धेर खानु मन लाग्दैन, दिनुपर्ने हुन्छ केटाकेटीलाई काटेर। खाने कि नखाने? यता कतिको मनपर्छ खरबुजा तिमीलाई?
मिठै लाग्छ
मिठो लाग्छ। कतिको मिठो लाग्छ भन नि त।
धेरै।
धेरै त धेरै, कतिको मिठो लाग्छ? वाउ भन्ने लाग्छ कि ठिकै लाग्छ? वाउ भन्ने लाग्छ। अनि मैले चाहिँ फ्रिजमा चिसो बनाएर राखिरहेको थिएँ। यता आऊ नानी, यता बाँडेर खानुपर्छ। टोली मुख यता के गर्नु हौ बसाइ एन्जल त आउन हौ, काकीको भिडियोमा आउन हौ।
तैँले
तिमीहरू किन लजाएको? तिमीहरू लजाएर हुन्छ?
हुँदैन हुँदैन
तिमीहरू लजाएर काकी उँभो लाग्छ? तिमीहरू लजाएर काकी उँभो लाग्छ?
लाग्दैन।
यहाँ बस्नुपर्छ सबै होइन? यसो लजायो भने त काकी उँभो लाग्दैन त नि। ल तिम्रो लागि मैले धर्म गर्दै गर्दिनँ हेर त। यस्तो गर्मीमा इक्जाम लेखेर दिमाग तातिरहेको बेला काकीले खरबुजा दिँदा कस्तो लागिरहेछ?
राम्रो।
ल खै thank you पनि भन्दैन, अलनुवा पनि भन्दैन। अब त दिँदिनँ यिनीहरूलाई किनेर।
Thank you.
कति सस्तो हुन्छ र टन्न खानु नि हुन्छ। ल यो चाहिँ यो झ्याउरे छोरालाई कस्तो मिठो नि। तुम भी बसङ्गे। आमा म त गाडीमा त पादेको पादै थिएँ भन्दा त गाडीमा धेरै पादायो, के भएर?
त्यो यहाँ घर आउँदाखेरि पारेको पार्दै पारेको पार्दै पारेको पार्दै।
अनि कट्टुमा हगेनौ, पेन्टीमा हगेनौ? हग्दा पाद्दाखेरि गुजा आएन? त्यसो भए एकदम राम्रो पदाइ रहेछ। मलाई पनि खानु मन लाग्छ। हेर नानी हो, तिमीहरूलाई पनि पुगेन होला होइन? कि पुग्यो?
पुग्यो।
मरेन।
पुगेन? कति मिठो हुन्छ नि नानी साँच्चीकै। खरबुजा त लास्टै मिठो लाग्छ मलाई त। भिडमा त भनेको न कसम लास्टै मिठो लाग्छ हौ।
माथि माथि।
कति महँगो छ हौ अहिले त साँच्चै खरबुजा त। पछि चाहिँ फेरि कसरी केजी लाग्छ? सबै भुइँमा झरौँ। पछि चाहिँ कसरी केजी पर्छ नि? 9-10 रुपियाँ 15 रुपियाँ केजी पनि पर्छ। यहाँ तल हाम्रो छ क्या गाउँमा कोरियन फार्म छ होइन, त्यहाँ चाहिँ रोप्नुहुन्छ, हुँदैछ अरे। अब चाहिँ बिस्तारै बिस्तारै हुँदैछ अरे, भरे किनेर खानुपर्छ।
काटिदिनु।
यो चाहिँ गाडीमा डुलाउन ल्याएको क्या।
आमा योतिर योहरू काट्दैन।
हाम्रो गाउँमा पनि ठुलो फार्म छ नि त होइन नानी, हो त्यहाँ पाउँछ नि यस्तो सबै। हो किन भन है काकीको भिडियोमा याद हो।
आमा योहरू काट्दिनँ, योहरू यो यो
किन योभन्दा चिसो फ्रिजमा राखेर खाने होइन नानी हो, तिम्रो घाँटी दुख्छ। मैले तिमीहरू यबाट स्कुलबाट आएर यस्तो तातो हुन्छ नि त नि आउँदा, अनि त्यही भएर फ्रिजमा राखिदिएको।
यसको पनि यसको पनि काट्दिनँ।
तर सधैँ फ्रिजको खानु हुँदैन है केटाकेटी हो, फ्रिजको खानु त नराम्रो हो नि। अहिले चाहिँ अब तिमीहरू खरिएर आउँछौ भनेर मात्रै फ्रिजमा राखिदिएको, नत्र भाइलाई त फ्रिजको नदिनु पर्ने हो स्कुललाई। वाउ नुक्सा अलिक यता आएर खाऊ। तिमी जस्तो क्युटी गर्ल अलिक यता आएर आए पो मेरो भिडियोमा अलिकति भ्युज बढ्छ त। हाँस्देऊ सबै, हाँस्देऊ। मेरो लागि भनिदेऊ केही, आमाको युट्युब च्यानललाई के गरिदिनु पर्ने?
तर भयै लाग्छ एङ्गल हेरिराख्दा।
आमा निक्लेको
यति रुपियाँको तिमीलाई किनिदिएको 2 केजी।
180।
यस
कसो भनेको त
80 भनेको कति? 180 भनेको कति अरे इङ्ग्लिसबाट? 1।
180।
Yes, good boy. यतिको त पढाएपछि त छिचोल्नु पर्यो नि त होइन? अनि अहिलेसम्म चाहिँ के भयो?
सुन्नानी के ल्याइदिनु भयो?
ए होइन, म चाहिँ कस्तो चप्पल देखाउन आँट्यो भने त तिमीले त
नयाँ चप्पलै ल खुट्टा सुन्निएको छ क्या हो भनेर। नयाँ चप्पल नङ पालिस पनि ल्याएको छौँ है हामीले।
खै कस्तो के के ल्यायो हेरौँ त। पैसा मात्रै सक्यो नि कान्छी, कामै बनेन। खै हेरौँ के
त्यही उयोहरू त ल्याउँ नि फेरि अरू भित्र लाउनेहरूको लागि त एउटा एउटा धन्ना काम भएन।
सबै आज अनबक्सिङ गरिदिउँ ल कान्छी, अनबक्सिङ गरिदिउँ ल, अनबक्सिङ गरिदिउँ ल।
ए यस्तो त नदेखाउ, ए यस्तो त नदेखाउ है। यहाँ मेरो तपाईँलाई चाहिँ देखाउँछु, मेरो देखाउने खालको भनेको यो मात्रै छ है सक्ने।
ऋण लाग्यो।
यो मात्रै देखाउने खालको हो। 1 करोडको ल्याएछौ ठिकाने।
ठ्याक्कै चिन्नु भयो त।
1 करोड हो नि त नि। तिम्रो सपिङ नदेखाउनु अरे, देखाउ न।
लगाएपछि मलाई यत्तिकै यसरी देखाउनु न, कस्तो छ हेर्नु त।
के गर्नु साथीहरू, खै सपिङ चाहिँ दह्रो गरेर ल्याएको रहेछ, तर डल्लाले नदेखाउनु कि नदेखाउनु भनेर बिन्ती बिसाउँछ।
बिचरा त प्रेग्नेन्ट भएको मै झोलामा देखाउन
को जस्तो हुन्छ अरे?
घोस्ट
घोस्ट जस्तो। तर मलाई राम्रो लाग्छ हौ, मलाई पनि मनपर्छ।
घोस्ट मलाई मनपर्छ अनि मैच्याङलाई बिचरा प्रेग्नेन्ट भएर त भमिटहरू गरेको देखाउँदाखेरि त काहीँ नभएको हुन आँटेको आमा सब
मुख्य सपिङ चाहिँ देखाइदिउँ भनेको डल्लाले देखाउनै मान्दैन।
झोलामै देखाउँ चोरी भयो भने। ए सिम पनि निकालेको है साथीहरू, सिम
डल्लालाई कल गर्न चाहनुहुन्छ भने 98 ड्यास ड्यासमा गर्नु होला।
सन्तान बिहा हो।
ए सन्तानमा भ्यो अहिलेसम्म चाहिँ ऊ एकदम सिङ्गल छैन, मिङ्गलै छ। तर मिङ्गलै भए पनि कसैले अधिकार लाउन सक्ने चाहिँ भइसकेको छैन।
मिङ्गलै छैन।
त्यही भएर फोन नम्बरमा म फोन नम्बर चाहिँ मलाई माग्नु है, म दिइहाल्छु।
मिङ्गल भए पनि जसले जित्नु सक्छ त्यसले मात्रै, उसकै भक्ति।
जसको शक्ति जसको शक्ति उसको भक्ति, जसको शक्ति उसकै भक्ति भनेर।
के अरे कान्छी? थाहा पाउनु होला भयो होला नि। कसले उसलाई यस्तो मन पराउनु हुन्छ भिडियो हेरेर होइन। सिङ्गल हुनेहरूले डबल हुनेहरूले गर्नु हुँदैन नि त्यस्तो,
डबल हुनेहरूले गऱ्यो भने फेरि कारबाही हुन्छ, कडा भन्दा कडा।
कारबाही हुन्छ।
डबल हुनेले पनि उस्तै उस्तै मिल्छ नि, मिङ्गल मिङ्गल
अनि ए कान्छी यता किन बोलेको बोलेको, ऊ पनि सिङ्गल हो नि त नि।
होइन उसको बारेमा भनेर भन्नु, उता वर्णन गर्नु।
उहाँको चाहिँ अब एकदम के अरे टिनेज पनि कटिसक्यो, एकदम व्यवहारिक भइसक्नु भएको छ।
एकैचोटि पञ्चे बाजा लाउने खालको
व्यवहारिक भइसक्नु भएको छ। यता डल्लालाई भन्दाखेरि यता सुनितालाई एट्याक गर्दाखेरि चाहिँ एकदम बेस्ट होला जस्तो छ होइन।
निकै सोच विचार गरेको
तर आज सपिङ चाहिँ गरेर दरै ल्याएको रहेछ है कपडाहरू, तर मलाई नदेखाउनु भनेर बिन्ती बिसाइरहेछ, त्यही भएर मैले देखाइनँ।
भरे चोरी हुन सक्छ अरे हौ।
नानाले चाहिँ लसुन टिप्दै हुनुहुन्छ। सक्नु भएको? तपाईँको भन्दा नि हाम्रो पो फलो जस्तो छ नि नाना। अन्त पातलोमै हुने हो कि क्या हो नि? तर फलेको है यसपालि लसुन त। यत्रो यत्रो छ उयो नि बोटीहरू नि, तर अलिकति छिपेको छैन जस्तो लाग्छ त मलाई त। नछिपेको फलेको जस्तो लाग्छ क्या। अन्त नि लसुन चाहिँ हाम्रो त कुनै त कम्ता ठुल्ठुलो छैन त। अँ साँच्चै होला, कुनै त कत्रो कत्रो हौ। अन्त नि यत्रो यत्रो अब यो लसुन कस्ता यसपालि त नाना कस्तो फल्यो भन्दा नि हुन्छ हौ। अँ ठुल्ठुलो भएको छ है। आमामा यी एक मुठी भन्दा नि बढी ठुलो छ नि। अँ देखाइदिउ न त गाईचहरूलाई हाम्रो लसुन फलेको होइन। अँ गजबले फलिरहेको छ यसपालि चाहिँ, तर अलिकति छिपेको छैन जस्तो लाग्छ हाम्रो चाहिँ। अब तपाईँहरूको चाहिँ कस्तो फल्यो? हाम्रो त फल्यो न यत्रो यत्रो, कसम ढाँटेको होइन कि, कत्रो कत्रो फलेको छ क्या, कत्रो कत्रो फलेको छ है। गाईचहरूलाई के ढाँटी बस्नु नि बिचरा छिमेकी दिदी बहिनीलाई। पछि पछि नाना ऐचो पैचो माग्न आउँदाखेरि ठुलो छैन भन्दा फेरि हुँदैन त। कस्तो गर्मी बढेको हौ, शीतल।
चिल्लो देख्छु त म त, म मात्रै फुस्रो छु कि क्या हो?
हाम्रो चिल्लो चिल्लो देख्नुहुन्छ अरे।
चिल्लो चिल्लो गालाहरू देख्छु त म त, तिम्रो पनि हाम्रो साइँदैन किलिक किलिक टल्किरहेको देख्छु।
खै नाना टल्केको गाला हेरौँ त। ए हामी त टल्केको छैनौँ नि।
होइन चिल्लो छ है, चिल्लो चिल्लो अनुहार देखिरहेको छ क्या।
उता हेर्दै न।
त्यस्तै
गा यस्तो छ, कसरी टल्केको देख्नु?
होइन चिल्लो चिल्लो छ।
कताबाट गएर नाना टल्किन्छ हेरौँ त। यताबाट गर्दा टल्किन्छ कि यसरी?
हेर त म कति फुस्रो न फुस्रो, कालो न कालो।
यसो गाला चाहिँ हाम्रो भन्दा राम्रो छ उसको। खुबै तपाईँको पोतै निक्लेको छैन है?
अन्त पोतो त छैन नि, तर पनि कस्तो छ नि त खस्रो।
होइन नाना?
हेर न
आमामा पुरै सिमाना आग्न आँटिसक्यो यसरी यस्तो गरेर सट्टै।
तिम्रो पो सिमारी, मेरो त झन् पार भइसक्यो
अहिले त छैन हौ त्यति साह्रो पाकेको।
नानाको मेरो
यस्तोमा चाहिँ अलिक ठुलो भइसकेको छ। हो त्यो
यो त के भएर यस्तो भयो भन्ने कुरा के हो?
त नि कुन भयो अरे अनुसन्धान गरौँ न।
पाएको नि त
यहाँ चाहिँ अलिकति दाग जस्तै छ, तर यो क्यामेराले त यस्तै देखाउँछ हौ।
यो त दाग नदेखाऊ।
त्यसको बाद रियल भन्दा उयोमा अलिक उयो गर्छ क्या।
यो यसको क्यामेराको झन् अन्त के
यो चाहिँ क्यान्सल।
अहिले मेरो हेर्नु, म अहिले भर्खर मोबाइल झिक्दाखेरि पछाडि हेर क्यामेरा मात्रै फुटेको, सिसा फेर्नुपर्छ अब।
भएर क्यामेरा त फुटाइसकेको छ त नि पछाडिको। ल ए बाहिरको मात्रै हो।
अँ कान्छी तेरा रेखा पौडेल होइन, रेखा कुलुङ फुटबल कपाल काट्दिएको फुटबल खेल्ने रेखा जस्तो देखिरहेछ नि।
ए ऊ हेर्देऊ भोलि पर्सि तिमीले
खै सेवा के गर्नु, सेवा के गर्नु, खै खै गर्नु, नमस्कार।
आउँदैछ फोन। खै नमस्ते कति त छोरी
खै यो हाइब्रिड होइन त? निकाल्नु ल, म उसिन्छु। नानीहरूको खाजा बनाउँदैछु कि, अनि उसिनेर खाउँ ल अहिले।
फेरि ल्याउनु पर्ने छ यो अलिक पुग्दैन होला नि।
पुग्दैन न अहिले, एकजना एकजना गरेर सबै धेरै नै बनाउँछ। देख्छ केटाकेटी सबै खानु खोजिहाल्छ होइन।
लो भाउजू मकै पाक्यो त यहाँ हाम्रो, देखाइदिनु यहाँ
यस पाक्यो एकदम आफ्नै साइली नानाको, साइली नानाले छर्नु भएको। सुन्दा बहिनी उयो दिनु त।
पाकेको मकै हो है। हाम्रो चाहिँ फेरि यति यति हुँदैन यहाँ, हाम्रो त यहाँ यत्रो भाँडा भाँडा हुन्छ। भाँडा पनि हेर्नु है यहाँ, यो चाहिँ यत्रोमा
हामी खाएपछि थोरै खानु जान्दैनौँ होइन, अब त्यस्तै हो। तर यहाँ हाल्नु मन के एकछिन फोहोर छ कान्छी। ए त्यो कफी छ, कफी खानु मन लागिरहेको छ,
तातो पानी तताउनु त सुन त,
मैले तताइरहेको छु। यस्तो छ गाइस हजुरहरू हेर्नुहोस्, जहिले तहिले यस्तै मात्र खानु पाए त नि कान्छी।
मलाई यतिको चाहिँ मिठो लाग्छ क्या कलिलो, यस्तो चाहिँ यस्तो मिठो हुन्छ कि साथीहरू।
अँ कलिलो, तिम्रो पनि टार्गेट कलिलो, मेरो पनि टार्गेट कलिलो कान्छी है।
म त साँच्चै छिपेको त मिठो लाग्दैन, उसिनेको
यो त गुलियो हुन्छ नि पानी त छ, यहाँ म चाख्छु ल।
थाहा छैन है।
गुलियो हुन्छ क्या यो पानी, त्यही भएर म यहाँ राख्न चाहन्छु ल।
वाइ कुन
हतार हतार नगर्नु है केटाकेटी जस्तै।
इज्जतको सवाल छ,
किन खानु पर्दैन हतार हतार, खाने चिजमा हतार गर्ने होला।
यस्तो नै
इज्जतको सवाल छ, इज्जतको सवाल छ, इज्जतको सवाल।
मकैकै छाक बस्न आँट्यो क्या भन्छ होला, तर होइन है। कस्तो राम्रो पानी देखेको छु नि त, लोकल रक्सी जस्तो।
यो गुलियो हुन्छ नि कान्छी, गुलियो हुन्छ। अँ रस हेर निगार भन न, सबैको निगार
ए निगार सर र पक्रिनु नि हौ, भाग्छ बच्चामै।
हेर न यत्रो।
ज्यादा आउनु परेन पहिला आफ्नो।
ज्यान बचाऊ अभियान।
उता फेरि घ्यार गरेर
कपिराइट लाग्छ है कान्छी,
यसको त लाग्दैन होला हौ, के लाग्छ?
कपिराइट लाग्छ है स्यामसङको।
तिम्रो खाऊ केटाकेटी एउटा एउटा।
यता हेर तिम्रो भाइ देखाउ त, यत्रो डरले थियो आज हाँस्ने भइसकिसक्यो। रुबेन रुबेन दिदी भाइ अहिले चाहिँ सेम देखिँदैछ है,
म गर्ने यसो दामी भएर त
कस्तो राम्रो।
यो हाइब्रिड हो नि त, हाइब्रिड।
बगिसक्यो भने छोडेर के भएको?
नछोड्ने यो मेरो पानी उडाउँदा सेलिरहेको
ए बहिनी
त्यहाँ आँटेन हौ,
Do not
ऊ पानीमा पखाल्नु अब त्यसलाई।
यस
खतरा आइसक्रिम साम्बा, हाम्रो राइटोलको साम्बा। हेर्दा हेर न साम्बा पोच देऊ न एउटा पोच, एउटा साम्बाको पोच, त्यही हो। ए ढ्याक्क साम्बाको पोच लु यता हेर। सब मकै खाने जनताहरू हो। कति राम्रो हो बेबी। तर मैले आज मेरै अनुहार देखाएको छुइनँ, हेलो गाइज भनेर।
हेलो गाइस, यता म छु डोन।
कतिखेर यसरी त राम्रो देखिन्छ होला हौ। काल अनुहार देखेको छ भूमिका मेरो। ए वर्षा मकै खाने थोप्रा।
अब हामी चाहिँ खाँदैछौँ मकै।
यो कसको हो?
बस
तपाईँको
के भएर मेरो टाउको दुखेको हो यति? छ्या म त
घामले होला नि अब त।
होइन हौ, कुनै बेला मेरो यस्तो टाउको दुख्छ हौ, के भएको बस न हौ, त्यही भएर हो कि कस्तो छु कि।
ए
फोटो खिच्नु न अब झ्याक्कसँगले।
मेरो भुँडा पनि देखिन्छ है, नराम्रो देखिन्छ क्या, कमेन्ट गर्छ भरे कसले।
यसरी जानेर खानु मिठो हुन्छ हो। जानेर
मकै कस्तो छ
मकै त मिठो हुन्छ नि।
है?
दामी छ।
कस्तो रसिलो टाइपको छ नि,
अँ मिठो, किनभने नि भात सेर्दा बित्तिकै उसिन्यो भने मिठो हुन्छ।
भात चाहिँ बित्तिकै उसिनेको पनि हो।
मिठो हुन्छ। त्यही बेला भएको त नि।
हामीले बिहान मुमा, हामी मुमाले पोलेर खाएको नि,
अस्ति चाहिँ खाने बेला थियो क्या मलाई कलिलो कलिलो तपाईँकोमा।
चढाएको थिएनौँ नि त। बिहान मुमाले पोल्यो अनि खायौँ नि हामीले।
चढाउनु पर्छ दिदी।
चढाउँछ नि त उसले त जहिले
हाम्रो त नचढाइ त हुँदैन नि, बिरामी मान्छे त
त्यो माला मिसेलीहरूले आँसु बचाउनुहुन्छ होइन।
खानेको खान्थेन।
त्यो मुखभित्र के छ जनता जान्न चाहन्छ, त्यो मुखभित्र के छ?
5 रुपियाँ गोटा जिब्रो।
दाँत जिब्रो के चाहियो?
त्यो भित्र
किले
5 रुपियाँ गोटाको छ।
पोला पोला हुन्छ।
बानी होला नि, म त मिठा मधु पनि मन पर्दैन।
त्यहाँ त्यो भित्र धेरै, त्यो खोलभित्र धेरै दानाहरू हुन्छ।
मेरो छोराले खान्छ चाहिँ पनि भन न, अनि
मेरो छोराहरूले चाहिँ मेरो बुढाले खान्छ।
हाम्रो सारीले पनि त्यो माग्छ,
माग्दैन। अस्ति तिमीले तपाईँले खुवायो भनेदेखि नदेखि यसलाई कराउँदै थिएन, आउँथ्यो म माग्नु। कसरी खानुपर्छ?
हाम्रो बुबुलाई देख्ने बित्तिकै मागेर खान्छ जेठी नाना।
मलाई पोलेको चाहिँ मिठो लाग्छ।
भला
भन्छ म बहिनी खाने
भोला खाने भन्छ क्या।
अरे यो मिठो लाग्दैन, म फेरि यस्तै मिठो लाग्छ।
पोलेको मिठो लाग्छ। बिहान मैले मुमालाई पोल्नु लाएर खाएको, म भ्याउने।
मैले हालिदिएको यहाँ चाहिँ, तर मलाई अन्दाज थाहा भएन क्या। उस्तै रहेछ मेरो मम्मी।
दिदी
क्यामेरामा कैद हुँदैछ है। के के पुग्लुक्क देख,
पेट होइन, पेट खाएपछि पुग्नु देखिन्छ।
पेट पुग्लुक्क निक्लिन्छ भनेर क्यामेरामा कैद हुँदैछ है गाइजो।
निस्किन्छ होइन, हाम्रो त निस्किनै परेको छैन।
हामीलाई पुग्लुक्क होइन, हामीलाई फ्याटल्याक।
टाटा भयो।
कस्तो भयो खा त सक्छु।
मेरो बोको बोको अहिले बासा भयो।
मैले फुचिदिएर अन्त भयो।
भरे छेर्छ है छेउमा, बढी त हग्दा पनि ल्याड ठुलो हुँदा त नि निकाल्नु गाह्रो पर्छ यिनीहरूलाई।
त्यस्तो त होइन, यसले त पुरै पो छेरी पठाउँछ नपचेर।
ए
तान्यो भन्दैछ त।
हाम्रो भन्दा त हाम्रो आपाको दाँत त तगडा छ हौ।
भयो अब।
म त यसो छिटो नभएर
हाम्रो आपालाई नजिकबाट निहाल्न चाहनुहुन्छ भने हजुरहरूलाई मैले यहाँ
होइन, यो देपाले चाहिँ कहिले चाहिँ ल्याउनु भएको चस्मा हो क्या, आँखाभन्दा सानो।
चस्मा चाहिँ कुन लाउने भन न। उहिले उहिले पऱ्यो।
पावर मिल्छ देपा? डेट अफ पावर भएन?
पावर वाले पावर नभएको नि त।
ए
यता हेर्नु त आपा, साँच्चीकै आँखा भन्दा नि सानो छ नि।
सानो चस्मा न उता
आँखाभन्दा सानो छ त।
यहाँ नाक खप्रो छ र फेरि खालि उता झरी जान्छ र
यता हेर्नु त आपा,
झरी।
आपा होइन, हुनु त अब ससुरालाई जिस्काए जस्तो हुन्छ, मैले जिस्काएको होइन कि।
पहिले मान्छे हेरेको छ र।
यसो मकै टोक्नु त आपा, यसो खाएको जस्तो गर्नु त। यता हेरेर आपा। थम्बनेल पिक्चर हाल्नुलाई क्या। हाम्रो आपाको दाँत हाम्रोमा त खतरा छ नि हौ। सर्प सर्प यहाँ छ। कसरी सर्प र लट्ठी नचिनिने नि भेना? भेना ग्याटिसले सक्नुहुन्छ?
हो कि के हो?
होइन हौ, सेतो। लुको लुको अब त्यो
हावा नबोलाइ
उता उता भाग्दै होला नि।
उताबाट भाग्दैछ होला, उताबाट हेऱ्यो।
सर्प भागिसक्यो, तिम्रो घर घर जाऊ। हाम्रो आपाले भगाइसक्नु भयो लसुन पानीले।
बिहान पनि भन्छ नि
अब लसुनको बिउ दिने मान्छे चाहिँ मेरो भिडियोमा आउनै पर्ने बाध्यता भयो होइन। यस्तो दामी लसुन फलेको छ, भन्नुहोस् कुन खालको बिउ दिनुभएको थियो मलाई? छानेरै दिनुभएको हो
यस्तै खाले दिएको, तर यत्रो धेर चाहिँ यत्रो ठुलो चाहिँ पहिलाचोटि देखेको, मेरै फलेको थिएन मैले रोप्दा।
है? होइन, मैले हिजो भिडियो बनाएको थिएँ कि यो लसुनको पनि हल्का यो गर्दाखेरि थिएँ, ठ्याक्कै गौरा निनीले भनिहाल्नु भयो, त्यही भिडियोसँग जोडेर यहाँ म हाल्नु पर्यो भनेर।
कत्रो
ठुलो छ लसुन
आमामामा, म जिन्दगीमा देखेको थिइनँ यत्रो लसुन।
है?
मैले रोपेको फलेको छैन यत्रो।
अन्त एक मुठी भन्दा पनि ठुलो छ हौ झन्, एक मुठी चाहिँ भनौँ न।
प्याज चाहिँ यत्रो हुँदैन, अन्त म लसुनै कत्रो छ त।
अन्त नि यसपालि चाहिँ फल्यो कति हाम्रो लसुनहरू नउम्रेर पो त निनी, नत्र कत्रो कत्रो फल्थ्यो चाहिँ हुन्छ। खुसी लाग्यो आफूले दिएको बिउ यस्तो राम्रो फल्दाखेरि।
त्यसो भए खुसी लाग्यो नि, यसरी फलायो, भोलि फेरि फेरि माग्नु पर्दैन अरे।
यस्तो गर्नु त दुईटा दाना देखाएर क्या माथि टुले टुप्पो चाहिँ यता यता टुप्पो चाहिँ पक्रेर फेरि चाहिँ छडाउनु न।
यसो र
हजुर अँ क्या खुसी भयो जस्तो गर न, हेर न फेरि अलिक अलिक अगाडि।
हे भगवान्,
धन्यवाद, अर्को साल पनि दिनु है। होइन नाना?
कत्रो कत्रो कसले?
खोला गएको थियो, खोला गएको थियो।
ठुल्ठुलो भयो है।
ए
मेरो छिमेकी आए केही ल्याइदिनु भयो भनेर भन्नु होला नि।